नेपालको आर्थिक राजधानी र मुख्य प्रवेशद्वारको रूपमा परिचित औद्योगिक एवं व्यापारिक सहर वीरगञ्जको स्थापना सन् 1897 अर्थात् विक्रम सम्वत 1954मा राणा प्रधानमन्त्री वीर शमशेरले गरेको हुनाले उनकै नाममा यस सहरको नाम वीरगञ्ज रहेको हो। पूर्व र उत्तरमा बारा जिल्ला, पश्चिममा रामगढवा पर्सौनी बिर्ता र सिर्सिया खलुवाटोला गाविस हालको नगरपालिका र दक्षिणमा छिमेकी मुलुक भारत रहेको वीरगञ्ज सहर पर्सा जिल्लाको सदरमुकाम पनि हो। त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग जोड्ने पथलैयाबाट 28 किलोमिटर उत्तर र काठमाडौँ हवाई मार्गबाट 15 मिनेटको दूरीमा पुग्न सकिने सिमारा विमानस्थलबाट अत्यन्त नजिकै रहेको वीरगञ्ज सहरमा विभिन्न जात जातिका समुदाय पारस्परिक सद्भावका साथ बसोबास गर्दै आएका छन्। पर्सा जिल्लाको नामाकरण यहाँको मधुवन मथवलमा रहेको पारसनाथको मन्दिरको नामबाट गरिएको भनाइरहेको छ। 27 डिग्रीदेखि 27.26 डिग्री उत्तर देशान्तर, 84.8 डिग्रीदेखि 84.2 डिग्री पूर्वी अक्षांशसम्म रहेको पर्साको सिमाना पूर्वमा बारा जिल्ला, पश्चिममा चितवन जिल्ला र भारतको बिहार राज्य, उत्तरमा मकवानपुर रहेको छ। समुद्री सतहबाट 122 मिटरदेखि 925 मिटर उचाइमा रहेको पर्साको क्षेत्रफल 1353 वर्ग किलोमिटर अर्थात् 1,38,943 हेक्टर रहेको छ। गहवामाई मन्दिर, वीरेन्द्र प्रभात घडी घण्टाघर, गीता मन्दिर, शङ्कराचार्यद्वार, बिर्तामाई मन्दिर, अलखिया मठ, महावीर स्थान, भिस्वा बौद्ध चैत्य, घडियरुवा पोखरी, बिन्दवासिनी माई मन्दिर, महुवन मठ, पर्सा वन्यजन्तु आरक्ष, विश्व हिन्दू पार्क लक्ष्मणवा आदि यहाँका महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना जस्ता देशकै ठूलो उद्योग यहाँ रहे पनि अहिले यी उद्योगहरू बन्द अवस्थामा रहेका छन्। अपराधी राख्ने देशभरिका 74 जेलहरूमध्ये वीरगञ्ज कारागार, केन्द्रीय कारागार भद्रगोल जेल, सुन्धारा र डिल्ली बजार सदरखोर पछिको एक हो। अधिकांश जेलहरू राणाकालीन समयमा निर्माण गरिएको हुनाले भूकम्पीय दृष्टिकोणले र व्यवस्थापनको हिसाबले पनि जोखिमपूर्ण रहेको छ। करिब 1500 कैदीबन्दी अट्न सक्ने वीरगञ्ज कारागारमा अहिले विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई कैदी जीवन भुक्तान गरिरहेका पुरुष महिला गरी करिब 1300 जनाको हाराहारीमा रहेका छन्। बाबुआमा दोषी भए पनि अबोध बालबालिकाहरूको के दोष, तर उनीहरूको त्यो बाध्यता हो। बाबुआमा जेल गएपछि उनीहरूमा आश्रित बालबालिका पनि जेलमै रहनुपर्ने। यही अबोध बालबालिकाको अवस्थालाई देखेर नेपालको राष्ट्रिय दैनिक पत्रिका कान्तिपुर दैनिकका पर्सा संवाददाता शङ्कर आचार्यले अबोध बालबालिकाको तस्बिर कैद गरेर सार्वजनिक गरेपछि कारागारमा बाबुआमासँगै कैदी जीवन बिताइरहेका बालबालिकाहरूको लागि शिक्षा प्रदान गर्ने पहल गरियो।
समाचार सङ्कलनको क्रममा म यो कारागारमा धेरै पटक आएको छु र पछिल्लो पटक यहाँ आउँदाखेरि करिब एक दर्जन बच्चाहरू त्यो झ्यालखानाबाट बाहिरी दुनियाँलाई निहाल्न हेर्न चाहिरहेका जस्तो उनीहरू निर्दोष अबोध देखिन्थे र बाहिरको संसार कस्तो छ भन्ने जस्तो उनीहरूको त्यो नजरले हेरिरहेको जस्तो मलाई।
जम्मा 100 रुपियाँमा गरिब अनाथ बालबालिकाहरूलाई शिक्षा दिने समाजसेवी उत्तम सञ्जेलको आँखा जब यहाँका कैदीबन्दीका बालबालिकाहरूमाथि पर्यो अनि उहाँको अग्रसरतामा परिसरमै कैदीबन्दीका बालबालिकालाई पढाउने विद्यालय स्थापना गरिदिने पहल सुरु भयो। सामान्यतया कारागार भन्नाले अपराधीहरूलाई राख्ने जेल भएको हुँदा त्यस्तो स्थानमा विद्यालय स्थापना गर्नु निकै चुनौतीपूर्ण थियो। तैपनि सबैको सकारात्मक सोच र सहयोगले यो त्यति गाह्रो भने भएन। त्यसैले कारागारभित्रै विद्यालय स्थापना गर्ने आवश्यक कानुनी प्रक्रिया पुर्याएर पर्साका तत्कालीन प्रमुख जिल्ला अधिकारी कैलाश कुमार बजिमय, वीरगञ्ज कारागारका तत्कालीन जेलर धीराज मरासेनी र समता स्कुलका संस्थापक उत्तम सञ्जेलबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भयो। त्यसपछि वैधानिक रूपमा वीरगञ्ज कारागारमा समता विद्यालयको निर्माण कार्य सुरु भयो। निर्माण सम्पन्न भएपछि नेपालका चर्चित हास्य कलाकार द्वय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य तथा गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष उपेन्द्र महतो लगायतका प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा विद्यालयको उद्घाटन गरियो। वीरगञ्ज कारागार परिसरमा समता विद्यालय स्थापना भएपछि त्यहाँ कैदीबन्दीका छोराछोरीहरूलाई निशुल्क शिक्षा दिने कार्य सुरु भयो। हाल विद्यालयमा कारागारमै बस्ने तथा बाहिर बस्ने समेत कैदीबन्दीका छोराछोरी समेत गरी करिब 100 विद्यार्थी अध्ययनरत छन्। कारागारभित्र विद्यालय भनेर सर्वत्र चर्चा भएपछि सबैको ध्यान त्यस विद्यालयतिर तानिनु स्वाभाविक हो। त्यसैले कसैले आफ्नो जन्मदिन मनाउनु पर्यो भने पनि कारागारका बालबालिकाहरूलाई उनीहरूको आवश्यकताका सामग्री उपहार दिएर आफ्नो जन्मदिन मनाउने गर्छन्। कारागारको समाचार सुनेपछि त्यहाँका विद्यार्थीहरूको लागि सहयोगका हातहरू पनि बढेको छ। निजी बैंक तथा वित्तीय संस्था, गैर सरकारी संस्था मात्र होइन, व्यक्तिगत रूपमा पनि बालबालिकाहरूलाई सहयोग गरिरहेका छन्। अन्य विद्यालय र क्याम्पसका विद्यार्थीहरूबाट पनि खाजा खर्च कटाएर समता स्कुलका बालबालिकालाई सहयोग गरेका छन्। एकजना प्रधानाध्यापिका, दुईजना शिक्षिका र एकजना कार्यालय सहयोगी रहेको समता स्कुलमा साना सहयोगहरू आइरहेको भए पनि विद्यालयको व्यवस्थापनमा भने अर्थ अभाव भइरहेको छ। विद्यालयमा बालबालिका रमाउँदा र उनीहरूको पढाइप्रतिको लगनशीलता देख्दाखेरि आफूहरूलाई अभावको चिन्ता हट्ने गरेको विद्यालयकी प्रधानाध्यापिका रबिना खातुन बताउनुहुन्छ।
हामीले यहाँ हेरिरहेको हुन्छौँ धेरै बच्चाहरू कहिलेकाहीँ खाजा खान सक्दैन, कसैसँग कहिले पैसा हुँदैन, कोही घरबाट खाजा ल्याउँछ, कोही यत्तिकै भोकै बस्छ, कसैको खुट्टामा चप्पल हुँदैन, कोही बिना कलम कपीको पनि पढ्न आइहाल्छ। लेख्ने बेलामा म्याम कपी छैन, म्याम पेन्सिल छैन भनेर भन्छन्। किन्न लगाऊ भनेर त म्याम मम्मीसँग पैसा छैन भनेर भनिदिन्छन्। अब हामी पनि त अब के गर्ने, सके जति गरिरहेछौँ। हाम्रो तलब पनि त कुनै महिनामा आउँछ, कुनै महिनामा आउँदैन, कहिले कम कहिले पाउँदैन। तर पनि अब हामी के गरिदिने त्यसको लागि, हामी जति सकिरहेछौँ त्यति ज्ञान नलेज दिइरहेछौँ उनीहरूलाई, शिक्षा चाहिने हामी सकेसम्म दिइरहेछौँ। अब यस्ता यस्ता प्रब्लमहरू पनि छन् बच्चाहरूमा।
छन्। अहिले निशुल्क पढाइको व्यवस्था भएको भए पनि त्यस विद्यालयमा आधारभूत शिक्षा आर्जन गर्ने विद्यालय भएकोले त्यसबाट कैदीबन्दीका बालबालिकाहरूको भविष्य भने अन्यल नै रहेको छ। यस्तो अन्यल अवस्थामा पनि उनीहरूको सपना भने ठूलो रहेको छ।
मेरो नाम पुष्पा कुमारी हो। म घुसुकपुरमा बस्छु। मेरो घरको वार्ड नम्बर 2 हो। मेरो बुवा जेलमा भित्र बस्नुहुन्छ। सर, मलाई नर्स बन्ने इच्छा छ। मेरो नाम नन्दिनी हो। म पढेर ठुलो मान्छे बन्न चाहन्छु, पुलिस बन्न चाहन्छु।
हिजोका दिनमा बच्चाहरू दिनभरि रातभरि खराब मान्छेकै सङ्गतमा प्राय बस्थे। अहिले कमसेकम 8-10 घन्टा त शिक्षाको ज्योति पाइरहेछन्। शिक्षित वर्गसँग बसेर राम्रो कुराहरू जान्न बुझ्न अवसर पाइरहेछन्। निश्चय नै यो मौका हाम्रो लागि धेरै बहुमूल्य मौका हो, हाम्रो बच्चाको लागि बहुमूल्य मौका हो। र अहिले हाम्रो बच्चामा धेरै सुधार आएछ, धेरै गुण ज्ञानका कुरा गर्छन् अहिले यति बेला। पहिला चाहिँ दिनभरि बसेर क्यारम बोर्ड खेल्ने बाहेक काम थिएन, अब कागज कलम कपी लिएर कपीमा कोर्ने काम, पढ्ने काम।
सम्भव भएसम्म बच्चा कारागारभित्र हुँदै नहुनुपर्ने हो। तर अब चाहिँ के अरे जुन बाध्यताले चाहिँ के अरे उनीहरूभित्र बस्नु पर्ने अवस्था चाहिँ को सृजना भएको छ, तिनीहरूलाई थोरै भए पनि चाहिँ के अरे हामीले शिक्षाको उज्यालोबाट वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ के अरे जुन स्कुलको यो चाहिँ के अरे सुरुवात छ, अब यो चाहिँ यसलाई चाहिँ के अरे मैले सकारात्मक रूपमा लिएको छु।
My name is Zainab Khatun. I am 10 years old. I live in Birgunj. मेरो बुवा यहाँ जेलमा बस्नुहुन्छ। My father's name is Raj Ali. I live in Birgunj. I go to Samta school. म पहिला सरकारी स्कुलमा पढिरहेको थियो। मलाई त्यहाँ बढी इङ्ग्लिस पढ्न पाइरहेको थिएन। त्यही भएर म यो स्कुलमा आयो। मलाई धेरै राम्रो पढ्न मनपर्छ। म पढेर भोलि टिचर बन्न कोसिस गर्छु।
यसरी जेलभित्र बसेका बाबुआमाको सहारामा आफ्नो सुखद भविष्य देखिरहेका बालबालिकाहरूको लागि सहयोगको आवश्यकता पनि उत्तिकै रहेको छ। जुनसुकै कसुरमा कैदी जीवन बिताएका कैदीबन्दीका बालबालिकाहरूलाई भने अपराधिक दृष्टिले हेर्ने गर्दा पनि उनीहरूमा नकारात्मक सोचको विकास होला कि भन्नेतर्फ हामी सबैले सोच्नुपर्ने देखिन्छ।
यी बच्चाहरूलाई पढ्नलाई हामीले जति लगानी लगाउँछौँ, श्रमको लगानी, मनको लगानी, तनको लगानी हामीले जुन लाउँछौँ, यसको प्रतिफल हामीले पाउने। यी राम्रा मान्छेहरू हुन्छन्, यी समाजलाई राम्रो बनाउँछन्। यदि यिनीहरूलाई हामीले सही समयमा हेर्ने र हेरचाह गरेनौँ भने पक्कै पनि यिनीहरूको पथ चाहिँ बिग्रिन सक्छ। बाबुआमा जस्तै जेल कैदी जीवनमै यिनीहरूको पनि मन जान सक्ने, त्यस्तै किसिमको नराम्रो काम गर्न सक्ने हुन्छ कि, त्यो चिन्तनबाट हामी अगाडि बढ्नुपर्छ। त्यो उद्देश्यले नै म यसमा स्वयंसेवकको भूमिकाको हिसाबले यो मेरो जिम्मेवारी, यो समाज मेरो हो, हाम्रो पनि यो बच्चाहरू हो, भोलि म पनि यो अवस्थामा आउला, मेरो पनि बालबच्चालाई हेरिदिने कसले, को आमा बुवा बनिदिने मेरो बालबच्चाको लागि, त्यही उद्देश्यले म पनि केही लागेको छु, के गर्न सोचिरहेको छु। राम्रो काममा अगाडि बढ्दा मलाई गर्व छ।
संसारमा अपराधीहरूलाई हतकडी र नेलसहितको जेल जीवन भन्दा पनि बन्दी सुधार गृहहरू निर्माण गरेर आचरण सुधार र मानसिकता परिवर्तन गर्न लागिरहेको अवस्थामा वीरगंज कारागारका बालबालिकाहरूले उचित शिक्षा र संस्कार पाएर देशको लागि केही गर्न सक्ने जनशक्तिको विकास गर्न सके हामीले भन्ने गरेको कारागार अपराधी राख्ने स्थान मात्र होइन, देशको लागि नैतिकवान र दक्ष नागरिक बनाउन सक्ने थलो पनि बन्न सक्छ। सरोकारवाला र समाजका सबै वर्गको सकारात्मक सोच र पहल भइरहे यो विद्यालय पर्सा जिल्लाकै एउटा नमुना विद्यालय बन्नेमा दुई मत छैन। समता विद्यालयमा अध्ययनरत अबोध बालबालिका समाजको सहयोगको अपेक्षा गरिरहेका छन्।